परमेश्वर चाहिँ तपाईसँग हुनुहुन्छ। आमेन। है, परमेश्वर हामीहरूसँग हुनुहुन्छ। मेरो घरमा भोजन ल्याओस्। अनि परमेश्वरले चाहिँ तपाईँलाई तपाईँले दिएको 10%, तपाईँले दिनुभएको 1000को 100 रुपियाँ चाहिँ तपाईँलाई परमेश्वरले मल्टिप्लाई गरेर दिनुहुन्छ। आमेन। है, परमेश्वरले तपाईँलाई मल्टिप्लाई गरेर दिनुहुन्छ। कहिलेकाहीँ हामीले हाम्रो आशिषहरू बाँड्दाखेरि होइन, हामी शुक्रबारको उपवासमा भेला भएर हामी आशिषहरू बाँड्दाखेरि हामीले थाहा गर्छौँ। अनि तपाईँ वर्षभरि पनि तपाईँले आशिष बाँड्नुभएको तपाईँ थाहा गर्नुहुन्छ। परमेश्वरले साँच्चै तपाईँको जीवनमा मल्टिप्लाई गरेर दिनुभएको हुन्छ। आमेन। किनभने त्यो रुपियाँ पैसाको कुरा मात्रै होइन प्रियहरू, त्यो रुपियाँ पैसाको कुरा मात्रै होइन। तपाईँको स्वास्थ्यमा, तपाईँको परिवारमा शान्ति हुनु, तपाईँको छोराछोरी असल बाटो लाग्नु, तपाईँले संसारमा मान इज्जत कमाउनु, तपाईँले हरेक कुरामा तपाईँको प्रतिष्ठा बढेर जानु, अनि तपाईँको खाँचोहरूमा पनि परमेश्वरले जसरी पनि जहाँबाट पनि तपाईँको खाँचो पुरा गर्नु, तपाईँको लागि दिनदिन भोजन जुटाउने, हरेक कुरा चाहिँ जीवित परमेश्वरले तपाईँको जीवनमा गर्नुहुन्छ। आमेन। हाम्रो परमेश्वर चाहिँ हामीलाई मल्टिप्लाई गरेर दिने परमेश्वर हुनुहुन्छ। है, कहिलेकाहीँ तपाईँ हामीलाई जस्तो प्रभुलाई दशांश लुटेर मैले चाहिँ ठुलो काम गर्छु होला भन्ने जस्तो लाग्छ। प्रभुलाई लुटेर केही पनि काम गर्न सकिन्न। है, अस्ति हाम्रो के अरे उयोबाट अस्ति हामी जुम सङ्गतिमा हाम्रो सुनिल भाइले आशिष बाँड्दै हुनुहुन्थ्यो। अनि म त्यो आशिष, उसको आशिषहरू सुन्दै गर्दा मलाई पनि आँसु आयो। है, अनि उसको के अरे होइन, प्रभुले मलाई यो वर्ष यति आशिष दिनुभयो, यति आशिष दिनुभयो, अनि मैले प्रभुलाई दशांश नलुटेको कारणले होला प्रभुले मलाई हरेक क्षेत्रमा आशिष दिनुभएको छ, कामको क्षेत्रमा आशिष, स्वास्थ्यको क्षेत्रमा आशिष दिनुभएको छ। उहाँले भन्दै हुनुहुन्थ्यो, म भाषा मलाई त्यति आउँदैन, तर मलाई कोरियन मण्डलीमा वर्सिपमा बस्छ भन्दै हुनुहुन्छ। होइन, एकदमै मलाई आशिष, होइन, परमेश्वरले हरेक कुरामा आशिष दिनुभएको छ, मेरो ओटीमाथि ओटी, ओटीमाथि ओटी पनि थपिएको छ भनेर उहाँले भन्दै हुनुहुन्थ्यो होइन। अनि उहाँले जति त्यसरी गर्नुभएको छ होइन, यो चाहिँ कहिले समाजसेवाको लागि, कहिले यो बाउको लागि, कहिले यो आमाको लागि, होइन, कहिले कहिले कसको लागि भनेर उहाँले त्यो छर्ने काम पनि त्यत्तिकै गरेको म देख्दछु। अनि कहिल्यै पनि प्रभुले खाँचो पार्नु भएको छैन। गएको वर्षहरू पहिलोचोटि कोरिया जाँदाखेरि होइन, एकदमै दशांशमा इमान्दारी भएर उसले एक वर्ष कति वर्षसम्म पठायो, पछि फ्यामिलीले अलिकति दशांशमा कन्जुसाइ गर्नुभयो कि के गर्नुभयो, तर कति परमेश्वरले उसलाई आशिष दिनुभएको कुराहरू होइन। तपाईँ हामीले त्यो कुरा चाहिँ परमेश्वरले दिने मानिसलाई कहिल्यै पनि खाँचो पर्दैन भन्ने कुरा चाहिँ तपाईँ हामीले व्यक्तिगत रूपमा हाम्रो विश्वासले त्यो महसुस गरेको, त्यो छानेको, त्यो जाँचेको त्यो काम चाहिँ परमेश्वर चाहनुहुन्छ। आमेन। होइन, तपाईँ हामीलाई प्रभुले त्यसै भन्नु भएन कि परमेश्वरलाई दिनेहरूलाई कहिले पनि खाँचो पर्दैन, कि मेरो घरमा भोजन रहोस्, यसमा मलाई जाँचेर म स्वर्गबाट झ्याल ढोका खोलेर आशिष वर्षाउँछु या वर्षाउँदिनँ, मलाई जाँचेर हुने भन्नुहुने परमेश्वर चाहिँ तपाईँहरूसँगै हुनुहुन्छ। आमेन। है, कसैले पनि मलाई जाँचेर हेर भन्न सक्दैन। जीवित परमेश्वरले त्यो कुरा भन्नुहुन्छ। है, जसले दिने मान्छेलाई कहिले पनि खाँचो पर्दैन, किनभने परमेश्वरले बिउ दिनुहुन्छ, फसल बढाउनुहुन्छ। है, तपाईँहरूले सानो एउटा मकैको दाना रोपेको हो नि, त्यो मकैको दानाबाट परमेश्वरले हजारौँ दानाहरू उमार्नुहुन्छ। आमेन। है, त्यो परमेश्वर चाहिँ तपाईँसँग हुनुहुन्छ। त्यो परमेश्वर तपाईँहरू हरेकसँग हुनुहुन्छ। आमेन। त्यो परमेश्वर मसँग हुनुहुन्छ। है, म आफ्नै व्यक्तिगत जीवनमा महसुस गर्छु। मेरो पास्टरलाई मैले कहिल्यै पनि मलाई यो चाहियो त्यो चाहियो भन्दिनँ। म मेरो आवश्यकता, मेरो पर्सनल आवश्यकताको लागि मैले मेरो सालाई कहिल्यै दुःख दिन्न, तर म प्रार्थना गर्छु। मलाई थाङ्ने भएर हिँडेको देख्नु भएको छ? मेरो मण्डली परिवारले मलाई के गर्नुहुन्छ, गुरुआमालाई सबैभन्दा राम्रो कुरा दिनुपर्छ होला भनेर राम्रो कुरा किनिदिनुहुन्छ। कहिले नसोचेको व्यक्तिहरूले मेरो लागि सोचिदिनुहुन्छ, कहिले नसोचेको मुठीहरू उहाँले मेरो लागि खोलिदिनुहुन्छ। यति मात्रै होइन, मेरो छोराछोरीको लागि पनि परमेश्वरले कहिल्यै पनि खाँचोमा पार्नु भएको छैन। प्रभु, म तपाईँको काम गरेको छु, तपाईँको सेवाको लागि म हाजिर छु। तपाईँको लागि मैले गरेको कारणले गर्दाखेरि तपाईँले मलाई कहिले पनि लाजमा पार्नु हुँदैन, पार्नुहुन्न भनेर मैले प्रार्थना गरेर मेरो नानीहरूलाई वर्षभरि मैले स्कुलमा पठाउँछु। वर्षको सुरुवातमा मेरो नानीहरू, प्रभु यो छोराछोरीलाई मैले पढाएको कारण यिनीहरूलाई कहिले लाजमा नपार्नुहोस् है भनेर परमेश्वरले त्यहाँ काम गर्नुहुन्छ। तपाईँ हाम्रो विश्वासले, तपाईँ हामी त्यसरी उद्धार भएर जब हामीले परमेश्वरमा गर्छौँ अनि परमेश्वरले तपाईँ र मलाई कहिल्यै पनि कुनै पनि कुरा खाँचो पार्नुहुन्न। आमेन। हाम्रो परमेश्वर चाहिँ हामीलाई दिनुहुने परमेश्वर हुनुहुन्छ। यति मात्र होइन, हाम्रो धार्मिकता पनि कहिल्यै सकिँदैन। आमेन, आमेन। दिने मानिसहरूको धार्मिकता पनि बढ्दै जान्छ, दिने मानिसको पवित्रता पनि बढ्दै जान्छ, दिने मानिसको एभ्रिथिङ सबै कुरा चाहिँ बढ्दै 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 जान्छ। मर्कुस 6:35-7 मा चाहिँ परमेश्वरले एउटा सानो एउटा केटाले लिएको सानो 5 रोटी र 2 माछाले 5000लाई खुवाएर कति डाला उब्रेको थियो? 12 डाला उब्रेको थियो। अलि जोसले भन्नुहोस् त, कतिले 12 डाला उब्रियो? 5 रोटी र 2 माछाले 5000 पुरुष, त्यहाँ आइमाई केटकेटी भन्दा 20,000ले खाएर कति डाला उब्रियो? 12 डाला उब्रियो। त्यही परमेश्वर कोसँग हुनुहुन्छ? कोसँग हुनुहुन्छ? मसँग। आमेन। हैन? तपाईँ मलाई परमेश्वरले त्यो धार्मिकता बढाउनुहुन्छ। तपाईँ र मसँग भोजन रहन्छ। तपाईँ मलाई स्वास्थ्य प्रदान गर्नुहुन्छ। तपाईँ मलाई मान इज्जत दिनुहुन्छ। तपाईँ मेरो इष्टमित्रहरू बढ्दै जान्छन्। तपाईँ मेरो हरेक कुरामा प्रभुले आशिष दिनुहुन्छ। किनभने हाम्रो परमेश्वर हामीले दिएको सानो कुरालाई मल्टिप्लाई गरेर धेरै दिने परमेश्वर हुनुहुन्छ। आमेन। हैन, यो कुरा तपाईँ र मैले विचार गर्नुपर्छ। 11 पदमा हरेक कुरामा हामी धनी हुनेछौँ, हरेक कुरामा हामी धनी हुनेछौँ। परमेश्वरले हामीलाई दोस्रो कोरिन्थी 9:12-15, यही पनि 12-15 के छ भन्दा यस सेवाको कामले सन्तहरूको अभाव पुऱ्याउँछ। त्यति मात्र होइन, परमेश्वरप्रति धेरै धन्यवादका भावनाहरू लिएर आउँछन्। सेवाको यस जाँच अन्तर्गत तिमीले ख्रीष्टको सुसमाचार स्वीकार गर्न आफ्नो भावना आज्ञाकारिताद्वारा तिनीहरू र हरेक सबैको निम्ति तिनीहरूले उदार चित्तले दिएको भेटीद्वारा परमेश्वरको महिमा हुनेछ। परमेश्वरको असीम अनुग्रह तिमीहरूमा रहेको हुनाले तिमीहरूले तिमीहरूको तृष्णा गर्छन् र तिनीहरूको निम्ति प्रार्थना गर्छन्। उहाँको वर्णन गर्न नसक्ने वरदानको निम्ति परमेश्वरलाई धन्यवाद होस्। आमेन। हैन, हरेक कुरामा हामी धनी हुनेछौँ भनेको छ। हरेक कुरामा परमेश्वरले हामीलाई धनी बनाउनु हुनेछ। के गाह्रो भयो रे? तल एकछिन तल होइन लिएर जानुहुन्छ कि तल? ल ठिक छ, अहिले हामी प्रार्थना गर्नुपर्छ एकछिन है। अनि हरेक कुरामा परमेश्वरले हामीलाई के गर्नुहुन्छ? धनी बनाउनुहुन्छ। यो कुरो कसैले महसुस गर्नुभएको छ? हरेक कुरामा परमेश्वरले धनी बनाउनुहुन्छ भन्ने कुरो कसैले महसुस गर्नुभएको छ? केही आशिष बाँड्न चाहनुहुन्छ? कसले बाँड्नुहुन्छ? यो कुरो महसुस गर्नुभएको छ तपाईँले आफ्नो जीवनमा? हुन्छ, हाम्रो रन्जु बहिनीले ल एकछिन भन्नुहोस् त, केही कुरा छ भने।
परमेश्वरले हामीले उदार चित्तले दिएर शङ्का नगरिकन दियो भने हामीले सोचेको भन्दा पनि अझ धेरै बेसी गरेर परमेश्वरले चाहिँ दिएको मेरो जीवनमा आएको छ।
आमेन। अरू कसैले कसैले त्यो महसुस गर्नु भएको छ त्यो आशिष? प्रियहरू, तपाईँले बाँड्नुहोस्, तपाईँको आशिषले अरूलाई आशिष हुन्छ। तपाईँको गवाई चाहिँ अरूको लागि दबाई हुन्छ कहिलेकाहीँ। त्यो महसुस गर्नुभएको छ? हरेक कुरामा तपाईँलाई परमेश्वरले धनी बनाउनु भएको छ। खालि रुपियाँ पैसा मात्रै होइन प्रियहरू, धनी हुने कुरा है। तपाईँको रुपियाँ पैसा छ, रात दिन दम्पति झगडा गर्नुहुन्छ, रात दिन छोराछोरीमा अशान्ति छ, छोराछोरी अटेरी भएर जे पाए गर्दै हिँड्छन्, जता पनि जाँदै हिँड्छन्, अनि तपाईँको रुपियाँ पैसा चाहिँ सबै छ, तपाईँ धनी व्यक्ति हो? हो?
धनको मात्रै धनी, मनको धनी हुनुभयो, परिवारको धनी हुनुभयो, समाजको धनी हुनुभयो, छोराछोरीको धनी हुनुभयो? भएन। खालि हामी धनी भन्न साथ हुन्छ हाम्रो पुकार भाइ।
म हजुरहरूलाई थाहा छ कति म धेरै बिरामी थिएँ अनि प्रभुको सधैँ नजिक हुन चाहन्थेँ। अनि नजिक हुँदाखेरि चाहिँ डक्टरले अपरेसन गर्नुपर्छ दुईचोटि भनेको मलाई, मसँग त्यतिखेर केही पनि सपोर्टहरू थिएन। अनि परमेश्वरले मलाई अहिलेसम्म यसरी सपोर्ट गरेर विजय दिनुभएको छ, होइन, स्वास्थ्य चङ्गाइ दिनुभएको छ। धेरै दबाई खानु पर्थ्यो, म यसरी झोलेर बस्नु पर्थ्यो, अहिले मलाई एकदम चङ्गाइ दिनुभएको छ। प्रभुको आज्ञाकारी, प्रभुको वचनमा चल्दा चाहिँ प्रभुले मलाई धेरै अनुग्रह गर्नुभएको छ।
आमेन। हैन, तपाईँ हामी पुकार भाइलाई देख्दै म सधैँ आशिषित हो, हैन, ऊ विश्वासको छोरा हो भनेर म भन्छु सधैँ, हैन। तपाईँ हामी मण्डलीमा कतिजना हैन हाम्रो भाइ बहिनीहरू हुनुहुन्छ एकदमै परमेश्वरमा, हैन, एकदमै आज्ञाकारितामा प्रभुको डर मान्ने, हैन, परमेश्वरलाई मन दुख्यो कि कतै मैले बिराएँ कि भन्नेहरू हुनुहुन्छ। कहिलेकाहीँ हैन गुरुबा गुरुआमाको चित्त दुख्यो कि मैले बोलेको कुराले, मैले गरेको कुराले भन्ने पनि हुनुहुन्छ, हैन। कहिलेकाहीँ मण्डलीको लागि मैले चित्त दुखाएँ कि भन्नेहरू हुनुहुन्छ, हैन, कतिजनाहरू, हैन। त्यो चाहिँ के हो त भन्दा परमेश्वरले उहाँहरूको जीवनमा काम गर्नुभएको त्यो धन्यवादितामा परमेश्वरले धनी बनाउनु भएको, त्यो भन्न सक्ने पनि धनी हो नि, है, त्यो भन्न सक्ने पनि धनी हो नि, है। तपाईँ हामीले यहाँ के गरेको छ भन्दाखेरि हैन, मनको धनी, हैन, धनको धनी, हरेक कुराको धनी क्या परमेश्वरले हरेक कुराको क्षमा दिन सक्ने पनि धनी हो नि, स्वीकार गर्न सक्ने पनि धनी हो नि, आफ्नो गल्तीहरू स्वीकार गर्ने, मैले काहीँ बिराएँ कि, है। कहिलेकाहीँ तपाईँहरू श्रीमान श्रीमतीमा त्यो कुरा चल्छ, सरी मैले तपाईँको चित्त दुखाएको छु कि भन्नेहरू, चित्त दुखाएँ कि भन्नेहरू पनि हुनुहुन्छ होला नि। हुनुहुन्छ कोही दाजुभाइहरू? छ यहाँ हुनुहुन्छ भन्नुभएको छ हाम्रो देवन भाइले, होइन? कहिलेकाहीँ सरी हजुरलाई चित्त दुख्यो कि भन्ने दिदीबहिनीहरू हुनुहुन्छ, होइन? कहिलेकाहीँ छोराछोरीसँग सरी माग्नु भएको छ, होइन? तपाईँ हामी हाम्रो छोराछोरीलाई गल्ती गर्दाखेरि सरी भन्नुपर्छ, होइन? सरी, होइन, तिम्रो चित्त दुख्यो होला भनेर हामीले भन्नुपर्छ। छोराछोरीसँग पनि सरी माग्नुपर्छ। कहिलेकाहीँ तपाईँ हामीले, होइन, हाम्रा मण्डलीसँग, हाम्रा परिवारसँग, होइन, तपाईँ हामी हाम्रो सम्बन्धहरू ठिक बनाउनलाई हामी पारिवारिक रूपमा धनी छौँ, हामी दम्पतिमा हामी धनी छौँ। अनि जब तपाईँ श्रीमान श्रीमती मिल्नुभयो भने त रुपियाँ पैसा मजाले कमाउन सक्नुहुन्छ नि, मन मिलेपछि त गर्न सक्नुहुन्छ नि। तपाईँको परिवारमा जहाँ एकता हुन्छ नि त्यहाँ परमेश्वरले अनुग्रह खन्याउने, त्यहाँ विजय दिने हो नि। परिवारमा एकता हुनु भएन भने शैतानले मौका छोप्छ नि। उसको मिसन भनेको परिवार छिन्न भिन्न पार्ने हो। सुरुवातमै उसले आफ्नो मिसन चाहिँ परिवारबाट सुरु गर्यो शैतानले। अनि अहिले पनि परिवारलाई श्रीमानलाई चलाएर हुन्छ कि श्रीमतीलाई चलाएर हुन्छ कि कहिलेकाहीँ छोराछोरीलाई चलाएर हुन्छ कि यो परिवारलाई छिन्न भिन्न बनायो भने शैतान खुसी हुन्छ। परिवार मिलेको शैतान देख्न चाहँदैन। अनि कहिलेकाहीँ हामी मानिसलाई दोष लाउँछौँ, ऊ त फलानाले गर्दा, ढिस्कानाले गर्दा, है। मैले कहिलेकाहीँ सुनेको छु गुरुआमा आएर प्रार्थना गरिदिएको त हाम्रो परिवारमा त झन् अशान्ति भयो भन्ने पनि सुनेको छु। त्यो परिवार अशान्ति होस् भनेर गुरुआमा प्रार्थना गर्न गयो, त्यो परिवार बिग्रियोस् भनेर गुरुबाउले प्रार्थना गर्न गयो। कसै कसैले त्यसो भनेको सुनेको छु, ऊ हेर त ऊ गुरुआमाले मिलेको देख्न चाहन्छन् भन्नेहरू पनि छन्। परिवार मिलोस् भनेर रात दिन गुरुआमा गुरुबाउले चाहिँ मण्डलीमा वेदीमा बसेर प्रार्थना गर्ने। अनि त्यो परिवारमा गएर प्रार्थना गर्दाखेरि गुरुबा गुरुआमा आएर प्रार्थना गरिदिए हुन्थ्यो। कहिलेकाहीँ म यहाँ गुरु अगुवा भएर बसेको कारण होइन, अरू मलाई पनि प्रार्थनाको खाँचो छ, मेरो मण्डली परिवार आएर मलाई प्रार्थना गरिदिए हुन्थ्यो भने जस्तो मलाई महसुस हुन्छ। कहिलेकाहीँ कोही व्यक्तिहरूको मभन्दा अलि अग्रज कोही मान्छेहरू आएर मेरो लागि प्रार्थना गरिदिए हुन्थ्यो नि भने जस्तो लाग्छ। है, एक दिनको कुरा म अलिकति निराश भएर बसिरहेको थिएँ। अन्त निराश भएर म एक्लै बसिरहेको थिएँ, मेरो छोरा थियो घरमा। अनि म निराश भएर बसेको बेलामा कहाँ कहाँबाट पास्टरको दम्पति आउनुभयो। उहाँलाई देख्नु त ढोकामा देखेर अचानक आउँछु पनि होइन, केही पनि होइन, उहाँहरू ढोकामा आएर जयमसी बहिनी भन्नासाथ मेरो आँखाबाट आँसु झऱ्यो। किनभने म एकदमै निराश भएर, के कारणले गर्दा निराश भएर बसिरहेको थिएँ, के कुराहरू, मण्डलीकै कुराहरू, कति के कुराहरू भइरहेको थियो। त्यति बेला म गुरुबा पनि बाहिर हुनुहुन्थ्यो, अनि म निराश भएर बसिरहेको थिएँ। अनि जय मसीह बहिनी भन्दै आइपुग्नु भयो, उहाँलाई देख्दा रुनुभयो, अझ हामी आएर त के हो सृजना सधैँ रुने भनेर मलाई कराउनु भयो होइन। अनि त्यसपछि एकदम अनि प्रार्थनाको विषय राखेँ, उहाँहरू हामीलाई हाम्रो परिवारलाई प्रार्थना गरेर जानुभयो। अनि यति पछि त्यसपछि परमेश्वरले यति आशिष दिनुभयो, शैतानले निराशैमा बसिरह भन्ने चाहनु भएन है। कहिलेकाहीँ कता कताबाट के के कुराहरू हुँदाखेरि निराशा आउँछ। गएको वर्षहरूमा मैले त महसुस गरेको छु, जब त्यो निराशा आउँछ अनि कोही व्यक्ति आएर प्रार्थना गरिदियो भने अनि छुट्टै प्रकारको ऊर्जा थपिन्छ है। तपाईँ हामीले धेरैचोटि हामी धनको मात्रै धनी भएका छौँ भन्छौँ, धनको धनी होइन, त्यो धन त एक दिन सडेर जान्छ, कुहिएर जान्छ, नासेर जान्छ। तपाईँको स्वास्थ्यले साथ दिएन भने त्यो धन केही पनि छैन होइन, त्यो धन केही पनि होइन प्रियहरू। एकैछिनमा लाख रुपियाँ तिर्नुपर्ने हुन्छ। छोरा लाउरे भयो भने के, छोरी लाउरे भयो भने के, बुहारी लाउरे भए पनि के, के काम छैन, त्यो धन त केही पनि होइन, हातको मैलो हो कि एकछिन धोयो सट्ठ भएर जान्छ है। हामी धनको धनी मात्रै धनी होइन, हाम्रो परिवारको धनी, दाम्पत्यको धनी, छोराछोरीको धनी, हाम्रो छोराछोरी ज्ञानी आज्ञाकारी भए प्रभुको आराधना गरे भने त्यो धनी, तपाईँ स्वास्थ्य रहनुभयो भने त्यो धनी, तपाईँ साथ साथ समाजमा राम्रोसँग मिलेर बस्न सक्नुभयो भने त्यो धनी हो प्रियहरू। अनि परमेश्वरले चाहिँ त्यो सबै कुरामा धनी बनाउने प्रतिज्ञा गर्नुभएको छ। आमेन। होइन, परमेश्वरले हामीलाई सबै कुरामा धनी बनाउनुहुन्छ। तपाईँ हामीले यही भनेर प्रशस्तसँग तपाईँ हामी जति छर्छौँ, जति दिन्छौँ, जति गर्छौँ, हामीसँग जे छ, हामी जसरी गर्न सक्छौँ त्यसरी जब हामीले गर्छौँ, अनि हाम्रो जीवित परमेश्वरले चाहिँ यो सबै कुराको लेखा राख्नु भएको छ। अनि हाम्रो जीवित परमेश्वरले चाहिँ तपाईँलाई आशिष दिनुहुन्छ होइन। कहिलेकाहीँ मण्डलीले के गरेको छ र हामीलाई है, मण्डलीले के गर्यो है, छोराहरूले छोराछोरीले भन्छन् कि बाबुआमाले के गर्यो, बाबुआमाले तपाईँलाई फकाएर होइन, गाली गरेर, कुटेर, कोचाएर नखानिदिएको भए तपाईँ यत्रो जवान हुनुहुन्थ्यो होइन। हाम्रा छोराछोरी हुर्काउँदाखेरि हामी आमाहरूलाई थाहा छ नि, फकाएर खुवायो, लाउ यति खाऊ भन्यो, चक्लेट दिएर हुन्छ कि कुनै के दिएर हुन्छ कि, उसलाई बलियो बनायो बलियो बनायो, तन्देरी भएपछि बाबुआमाले के गर्यो र होइन। तपाईँहरू मण्डलीमा पनि त्यस्तै हो, गुरुबा गुरुआमाले के गर्यो र हाम्रो लागि, चर्चले के गर्यो र हाम्रो लागि। अनि चर्चसँग कुनै सम्बन्ध छैन क्या, गुरुबा गुरुआमासँग सम्बन्ध छैन अरे, किनभने उसले के गरेर हाम्रो लागि। गुरुबा गुरुआमाले प्रार्थना गरेर जीवित परमेश्वरको वचन घरेलु सङ्गतिमा लगेर हुन्छ कि, बुधबार ल्याएर हुन्छ कि, शुक्रबार ल्याएर हुन्छ कि, घरमा गएर हुन्छ कि, कोचाइदिएर हुन्छ कि, ढ्याप मारेर हुन्छ कि, अँगालो हालेर हुन्छ कि, सोधेर हुन्छ कि, भनेर हुन्छ कि, उत्साह दिएर हुन्छ कि, गाली गरेर हुन्छ कि भनेर परमेश्वरको वचन नखुवाउने हो भने तपाईँ आज यहाँ सेवामा हुनुहुन्छ? सेवामा हुनुहुन्थ्यो? हुन सक्नुहुन्थेन नि। कहिलेकाहीँ प्रार्थना गरिदिएर, कहिलेकाहीँ तपाईँहरू कतिजनाको लागि उपवास बसेर, कहिलेकाहीँ कति विषयहरूको लागि तपाईँहरूलाई प्रार्थना गरिदिएर, आज अगुवाले त्यसरी प्रार्थना गरिदिएर, ए तपाईँ कहाँ हुनुहुन्छ आउनुहोस् है, तपाईँ किन आउनु भएन, के तपाईँ बिमारी हुनुभयो, त्यसरी सोधेको कारणले हौ मलाई मण्डलीले सोधेको छ म जानुपर्छ होइन। त्यसरी त्यो भएको कारणले गर्दा तपाईँहरू आज यहाँ हुनुहुन्छ नि प्रियहरू। कति कति समय कति लगानी गरे त प्रार्थनामा। अगुवाहरूले प्रार्थना गरेको छ, साथीभाइहरूले प्रार्थना गरेको छ, उसले प्रार्थना गर्यो, उसले प्रार्थना गरेको छ, सबैजनाले प्रार्थना गरेको छ, उत्साह दिएको छ, आऊ भनेको छ, जाऊ भनेको छ है। आवश्यक पर्यो केही गर्न सक्यो भने मुठी खोलेर हुन्छ कि के गरेर हुन्छ कि तपाईँलाई उत्साह दिएको कारणले गर्दाखेरि तपाईँ यहाँ हुनुहुन्छ नि। कतिजना तपाईँले गाली कहिलेकाहीँ गाली पनि के हुन्छ, आशिष हुन्छ। कहिलेकाहीँ गाली सहन हामीलाई गाह्रो छ नि, तर त्यो गाली आशिष हुन्छ कहिलेकाहीँ। तपाईँ हामीले त्यो कारणले गर्दा हामी त्यस कुरामा हामी धनी हुन सक्छौँ। परमेश्वरले हामीलाई त्यसमा धनी बनाउनुहुन्छ, हरेक कुरामा धनी बनाउनुहुन्छ, हरेक कुरामा धनी बनाउनुहुन्छ। एउटा कुरामा मात्रै होइन प्रियहरू, ती रुपियाँ पैसाका कुरादेखि, परिवारदेखि होइन, आफ्नो परिवारमा शान्ति आउने कुरादेखि, परिवारमा चङ्गाई आउनेदेखि, परिवारमा छुटकारा आउने हरेक कुरामा प्रभुले हामीलाई धनी बनाउनुहुन्छ। आमेन। त्यसकारण तपाईँ हामीले हाम्रो हृदयमा सङ्कल्प गरेको कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। हृदयमा सङ्कल्प गरे पछाडि चाहिँ तपाईँ हामीले त्यो कुरा गर्नपर्छ, पुरा गर्नपर्छ, अनि मात्रै हामी आशिष प्राप्त गर्न सक्छौँ। आमेन। अनि हामी हरेक कुरामा धनी बन्न सक्छौँ। मलाई आफूलाई गर्व लाग्छ। तपाईँ हामी आफै आफूमा गर्व गर्नुपर्छ। परमेश्वरले मलाई सबै कुरामा धनी बनाउनु भएको छ भनेर वचन घोषणा पनि गर्नुपर्छ। आमेन। है, तपाईँ हामीले वचन पनि घोषणा गर्नुपर्छ। वचन घोषणा गर्ने कुरा चाहिँ आशिष आउनको कारण हो। प्रभु मैले यो कुरा पाप गरेको छु, मलाई क्षमा गर्नुहोस्, किनभने तपाईँ त क्षमा दिने परमेश्वर हुनुहुन्छ। प्रभु यो कुरामा म रोगी छु, मलाई क्षमा गर्नुहोस्, मलाई चङ्गाई गर्नुहोस्, तपाईँ चङ्गाईको परमेश्वर हुनुहुन्छ। म यो समस्यामा छु प्रभु, मलाई छुटकारा दिनुहोस्, तपाईँ छुटकाराको परमेश्वर हुनुहुन्छ। प्रभु म खाँचो परेको छ, मलाई तपाईँ जुटाउनुहोस् है, तपाईँले मलाई, म चाहिँ जीवित परमेश्वरको छोरी हो, छोरा हो, म लाजमा पर्नु हुँदैन र जब तपाईँले घोषणा गर्नुहुन्छ नि, परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुन्छ। आमेन। मैले भने नि, वर्षभरिको लागि मेरो छोराछोरीलाई लाजमा नपार्नुहोस् है प्रभु भनेर मैले मेरो छोराछोरीलाई अँगालेर मैले प्रार्थना गरेर पठाउने हो। हरेकचोटि मैले जब प्रार्थना गरेर पठाउँछु, परमेश्वरले त्यहाँ काम गर्नुहुन्छ। कहिलेकाहीँ तपाईँ हामी आमाहरू किचनमा खाँचो पर्छ, त्यो किचनमा सर घुम्छु, प्रभु ल है, यो यहाँ चाहिँ तपाईँको यो भोजन सिद्धिनु हुँदैन है, यहाँ त हरेक रोगी बिमारीहरू आएर बस्नुपर्छ, हरेक मानिसहरू आएर बस्नुपर्छ, हरेक मानिसले सेवा पाउनुपर्छ, उहाँहरू आउँदाखेरि जुठै मुख फर्किनु हुँदैन, त्यसकारण मेरो घरको भोजन सिद्धिनु हुँदैन है भनेर मैले प्रार्थना गर्छु, परमेश्वरले त्यहाँ भरिदिनुहुन्छ। प्रिय, तपाईँ हाम्रो विश्वासमा, जोसमा, गराइमा हामी कुनै पनि कुरा खरखापले गर्नु हुँदैन, धन्यवादी भएर कृतज्ञता साथ गर्नुपर्छ। आमेन। त्यसमै परमेश्वरले तपाईँ र मलाई आशिष दिनुहुन्छ। आमेन। धन्यवादी साथ, उत्साहको साथ, जोसको साथ। मानिसबाट त ताली पाइँदैन प्रियहरू। अहिले भर्खर यहाँ ताली बजाउँछ, त्यहीँ गएर तँलाई भनेर गाली गर्छ। अहिले भर्खरै त्यहीँ गएर गाली गर्छ, त्यहीँ गएर कुरा काट्छ, त्यहीँ गएर अर्को कुन के भन्छ। तर जीवित परमेश्वर जसले तपाईँलाई सृष्टि गर्नुभयो, जसले तपाईँलाई बनाउनु भयो, जसले तपाईँलाई जीवन दिनुभयो, उहाँले त्यो कुरा कहिले गर्नुहुन्न। आमेन। उहाँले जे गर्नुहुन्छ तपाईँको भलाइको निम्ति गर्नुहुन्छ। आमेन। जब तपाईँ कर्खापमा नपरिकन प्रशस्तसँग तपाईँले छर्नुहुन्छ भने तपाईँलाई प्रशस्तसँग परमेश्वरले आशिष दिनुहुन्छ। आमेन। त्यसकारण यो वर्ष तपाईँले मैले सङ्कल्प गरौँ, प्रभु म जे गर्छु कर्म परेर होइन, भनेर मात्रै, गुरुबाले भनेर मात्रै गर्ने होइन, म जे सक्छु, मसँग जे छ, म जसरी सक्छु म तपाईँको लागि गर्छु भनेर सङ्कल्प गरौँ। परमेश्वरले तपाईँलाई चाहिने सब थोक दिनुहुन्छ। आमेन, आमेन। सब थोक तपाईँलाई दिनुहुन्छ प्रियहरू। तपाईँ आफ्नो घरमा बस्नुहोस् न, म प्रभुको लागि 1 घन्टा प्रार्थना गर्छु भन्नुहोस् त। योपालि मैले अहिलेसम्म दशांश दिएको छैन, म अब दशांश लुट्दिनँ भन्नु त। परमेश्वरले तपाईँलाई मल्टिप्लाई गरेर दिनुहुन्छ। परमेश्वरले तपाईँलाई मल्टिप्लाई गरेर दिनुहुन्छ। जीवित परमेश्वरले त्यो कुरा प्रतिज्ञा गर्नुभएको छ। म धनको धनी मात्र होइन, म मनको धनी हुन चाहन्छु, म परिवारको धनी हुन चाहन्छु, म स्वास्थ्यको धनी हुन चाहन्छु, म समाजको धनी हुन चाहन्छु। र तपाईँले परमेश्वरसँग प्रार्थना गर्नुहोस्, परमेश्वरले तपाईँलाई त्यस्तै बनाउनुहुन्छ। आमेन। परमेश्वर यहोवा यिरे परमेश्वर हुनुहुन्छ, यहोवा राफा परमेश्वर हुनुहुन्छ। यहोवा अदोनाई परमेश्वर तपाईँहरूसँग हुनुहुन्छ र तपाईँहरूसँग परमेश्वरले काम गर्नुहुन्छ। त्यो चाहिँ तपाईँको विश्वास अनुसार काम गर्नुहुन्छ प्रियहरू, तपाईँको विश्वास अनुसार। तपाईँको ज्ञान बढाउनलाई प्रार्थना गर्नुहोस्, तपाईँको ज्ञान बढ्नेछ। तपाईँको विश्वास बढाउन प्रार्थना गर्नु, विश्वास बढ्नेछ। तपाईँको धन बढाउन प्रार्थना गर्नुहोस्, तपाईँको धन बढ्नेछ। तपाईँको हरेक वरदानहरूलाई सक्रिय पार्न प्रार्थना गर्नुहोस्, तपाईँ त्यस्तै हुनुहुन्छ। प्रभुको सेवाको लागि तपाईँ प्रार्थना गर्नुहोस्, तपाईँलाई हाजिर गर्नुहुनेछ। आमेन। परमेश्वरले त्यो काम गर्नुहुन्छ प्रिय। त्यसकारण तपाईँ हामीले वर्षको सुरुवातमा तपाईँ हामी छौँ, प्रार्थना गरौँ, जीवित परमेश्वर तपाईँसँग हुनुहुन्छ। त्यही कुरा भनेको छ। म हरेक मानिसले आफ्नो मनमा सङ्कल्प गरे बमोजिम दियोस्, इच्छा नभई होइन तर करकापमा परेर। किनभने खुसी साथ दिनलाई परमेश्वरले आशिष दिनुहुन्छ, खुसी साथ गर्नेहरूलाई परमेश्वरले आशिष दिनुहुन्छ। आमेन। हामी प्रार्थना गर्नेछौँ। हालेलुया। जीवित परमेश्वर पिता।